हेलो एभ्रिवान, आजको भिडियोमा मैले डिफरेन्सियल इक्वेसनको एक्ज्याक्ट फर्म लिएर आएको छु। सो यो भिडियोमा यसको डेफिनेसन र केही क्वेसनहरू हामी आज डिस्कस गर्छौँ। एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनेको के हो त? A differential equation written in the form m dx plus n dy, where m and n are function of x and y or both, is said to be exact if there exists a function fxy of x and y such that m dx plus n dy equal to derivative of fxy. यदि यस्तो m dx र n dy को फर्म्याटमा छ कुनै फंक्सन भने त्यसलाई डेरिभेटिभको फर्ममा लेख्न सकिन्छ। यो दुईटालाई कम्बाइन गरेर डेरिभेटिभको फर्ममा लेख्न सकिन्छ भने त्यस्तो इक्वेसनलाई एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनेर भन्छौँ। जस्तो इक्जाम्पलमा हेरौँ त, y dx plus x dy, हामीले प्रोडक्ट रुल अप्लाई गर्दाखेरि derivative of x into y को प्रोडक्ट रुलमा हामीले y dx plus x dy लेख्न मिल्छ यो फर्मेटमा। अनि त्यस्तै कोसेन्ट रुल y by x को फर्ममा छ कुनै फर्मेटमा, जस्तो कोसेन्ट रुलको हामीले फर्मुला अप्लाई गर्दाखेरि y by x को formula x dy minus y dx by x square हुन्छ। यसलाई derivative of y by x को फर्ममा लेख्न मिल्छ। त्यस्तै derivative of x by y छ भने तलपट्टि y square हुन्छ र y dx minus x dy हुन्छ। यसरी हामीले यो तीनवटा फर्म प्लस अरू फर्महरू पनि आउन सक्छ। नर्मल्ली चाहिँ यो तीनवटा फर्मेटमा छ भने चाहिँ हामीले एक्ज्याक्ट बनाउँछौँ। यसरी डेरिभेटिभको फर्ममा कन्भर्ट गर्छौँ अनि मात्रै इन्टिग्रेसन गरेर डेरिभेटिभलाई हटाइदिन्छौँ। ओके, ल अब केही इक्जाम्पलहरू गरेर हेरौँ होइन, अनि हामीलाई सजिलो हुन्छ। जस्तो फर्स्ट क्वेसन छ, solve y dx minus x dy equal to xy dy। अब यसलाई कसरी सल्भ गर्ने त, यसको सल्युसन हेरौँ। अघि भर्खरै हामीले y dx minus x dy, यहाँनिर अगाडि फेरि म यहाँ देखाइहालेँ, y dx minus x dy छ भने त यो 3 नम्बरको फर्मुला अप्लाई गर्न सकिने देखिन्छ है। एक्ज्याक्ट बनाउँदाखेरि तलपट्टि y square भयो भने हामीले derivative of x by y बनाउन सकिन्छ। भनेपछि डेनोमिनेटरमा y square चाहियो नि त, y स्क्वायरले डिभाइड गरिदिउँ। सो we have, पहिला सुरुमा हामीसँग भएको इक्वेसन लेखौँ। We have y dx minus x dy equals to xy dy। अघि मैले भनेअनुसार y स्क्वायरले डिभाइड गर्ने हो भने यो एक्ज्याक्ट हुन्छ, त्यो चाहिँ हामीले फर्मुला अनुसार थाहा भएको है त। So dividing both side by y square, dividing both side by y square, y स्क्वायरले divide गरी हेरौँ, y dx minus x dy by y square equals to xy by y square dy। Okay, हामीले y स्क्वायरले डिभाइड गर्यौँ। अब यो अगाडिको इन्टायर फर्मलाई हामीले के लेख्न मिल्ने भयो, derivative of x by y। अब dy dx भनेर हामीले लेख्दा पनि हुन्थ्यो, तर dx चाहिँ हाम्रो दुवैतिर क्यान्सल हुने भएको हुँदा त्यो लेखिराख्नु पर्दैन। र यहाँ एउटा y र एउटा y cancel भयो, अनि कति बाँकी रह्यो त, x by y dy बाँकी हो। अब यतापट्टि त एक्ज्याक्ट भइहाल्यो, यतापट्टि x by y बाँकी छ। यो x by y लाई पनि लेफ्ट ह्यान्ड साइडमा लगेर हेरौँ त के हुन्छ, derivative of x by y divide x by y equals to dy। अब दुवैतिर डेरिभेटिभको फर्ममा आयो भनेपछि अब हामीले integrating on both side, integrate गरेर डेरिभेटिभलाई हटाउँछौँ। Integrating on both side, integrate गरेर हेरौँ, इन्टिग्रेटिङ अन बोथ साइड, दुवै साइडमा इन्टिग्रेसन गरेर हेरौँ। Integration dx by y by x by y यस्तो फर्ममा गयो, यतापट्टि इन्टिग्रेसन dy भयो। दुवैतिर हामीले इन्टिग्रेसन राख्यौँ। अब यहाँनिर हामीले के ध्यान दिनुपर्छ भन्दा एउटा फर्मुला म यहाँ लेखाउँछु है त। जस्तो इन्टिग्रेसन dx upon x, यसलाई के लेख्न मिल्छ? log x लेख्न मिल्छ। मिल्छ कि मिल्दैन? 1 बाई x को इन्टिग्रेसन log x हुन्छ। यहाँ पनि त्यही फर्मेटमा छ कि x को ठाउँमा x by y छ, dx by y by x by y, यो dx by x को फर्मेटमा छ नि त। सो यसलाई पनि हामीले लगमा कन्भर्ट गर्न सक्छौँ। यो भनेको log x by y हुन्छ। इन्टिग्रेसन अफ dy भनेको कति हुन्छ? y मात्रै हुने भयो, किनकि 1 हुन्छ नि त, यहाँ त केही पनि हुँदैन भने त 1 हुन्छ। 1 को इन्टिग्रेसन y, अनि हामीले इन्टिग्रेसन सकिसकेपछि के गर्छौँ? प्लस c भनेर लेख्छौँ, plus c। So log x by y equals to y plus c यसको रिक्वायर्ड आन्सर भयो। ठिक छ है। यसरी हामीले एक्ज्याक्ट पहिला बनाउने अनि एक्ज्याक्ट बनाइसकेपछि मात्रै इन्टिग्रेटिङ बोथ साइड गरेर यसको आन्सर फाइन्ड आउट गर्न सक्छौँ। ल अब नेक्स्ट इक्जाम्पलमा जाउँ। क्वेसन छ solve 2xy dy minus y square dx equals to 0। यसको सल्युसनमा पहिला हामीसँग जे छ त्यही नै लेखिदिन्छौँ। We have पहिला क्वेसन जे छ त्यसैलाई कपी गरौँ है त, अनि हामीलाई पछि त्यसलाई अरेन्ज गर्न सजिलो हुन्छ। 2xy dy minus y square dx equal to 0। Minus देख्दा बित्तिकै हामीले कोसेन्ट रुल अप्लाई हुन्छ यसमा भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। कोसेन्ट रुलले हामीलाई के भन्छ? You by भी को फर्मेटमा छ भने, जस्तो मैले यहाँ कोसेन्ट रुल एउटा साइडमा लेखाइदिई पनि राख्छु है त। सो कोसेन्ट रुलले d by dx u by v को फर्मेटमा छ भने v du by dx minus u dv by dx upon v square भनेर लेख्छौँ नि त। अब हाम्रो u के हुन्छ र v के हुन्छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ कि। U भनेको y square हुने भयो, यो u को ठाउँमा y square छ यहाँनिर, अनि v को ठाउँमा x छ भनेपछि त u को ठाउँमा y square राख्ने, v को ठाउँमा x राख्ने। त्यसको लागि त तलपट्टि त x square चाहियो नि त, तलपट्टि x square चाहियो। अब x square बनाउनको लागि हामीले दुवैतिर के गर्नु पर्यो त? x स्क्वायरले डिभाइड गर्नुपर्ने हुन्छ। त्यति कुरा चाहिँ हामीले यो क्वेसन हेरेर अनि यो फर्मेट याद गरेर हामीले लेख्नुपर्छ। Dividing both side by x square गर्नु पर्यो, किनकि v भनेको त यहाँनिर हेरौँ त u को ठाउँमा y square छ, v को ठाउँमा x छ। So dividing both side by x square, x स्क्वायरले अब डिभाइड गरेर हेरौँ कति हुन्छ। 2xy dy minus y square dx whole upon x square equal to 0 by x square। यो भनेको त 0 नै हुन्छ, तै पनि लेखिदिइराखेको। अब के को ठाउँमा, u को ठाउँमा y स्क्वायरले काम गर्ने भयो, v को ठाउँमा x ले काम गर्ने भयो। सो यसलाई हामीले ओभरअलमा लेख्दाखेरि derivative of y square in divide by x लेख्न मिल्ने भयो। यसलाई फर्मुलामा लाने हो भने जस्तो x अनि y स्क्वायरको derivative 2y minus y square x को डेरिभेटिभ 1, यसरी हामीले लेख्न सक्छौँ। र यतापट्टि त 0 को इन्टिग्रेसन c नै हुन्छ। अहिले एक फेरि इन्टिग्रेसन 0 राखौँ, अब dx dy यसमा जे राखिदिए पनि हुन्छ। इन्टिग्रेसन गर्नुभन्दा अगाडि अझै इन्टिग्रेसन हामीले यहाँ गरेको छैनौँ है। इन्टिग्रेसन यसलाई इरेज गरिदिन्छु मैले, पहिला 0 नै लेखौँ अनि दुवैतिर इन्टिग्रेसन गरिसकेपछि मात्रै इन्टिग्रेसन साइन राखौँला है। अहिले 0 नै राखौँ। अब बल्ल इन्टिग्रेटिङ अन बोथ साइड गरिदिउँ। इन्टिग्रेटिङ अन बोथ साइड, यसलाई दुवैतिर इन्टिग्रेट गरेर हेरौँ त के हुन्छ। बोथ साइड यहाँनिर integration of derivative y square by x equals to integration 0 dx।
अब यसमा इन्टिग्रेसन र डेरिभेटिभ सँगै छ भनेपछि यसलाई एलिमिनेट गर्न मिल्छ र बाँकी रहन्छ y square by x। हामीले एक्ज्याक्ट बनाएको नै रिजन त्यही हो, इक्वल टु c, यो जेरोको इन्टिग्रेसन c भयो। Therefore y square equal to cx is the required answer. यसको जुन रिक्वायर्ड हामीले फाइन्ड आउट गर्ने पर्ने इक्वेसन थियो, आन्सर थियो, त्यो चाहिँ यति भयो, is the required answer. Okay, ठिक छ है। सो हामीले मेन चाहिँ फर्मुला कुन चाहिँ फर्मुलामा जान्छ त भन्ने कुरा छुट्याउन सक्यौँ भने धेरै नै सजिलो हुन्छ। एक्ज्याक्ट फर्ममा कन्भर्ट गरिसकेपछि त इन्टिग्रेसन गर्ने काम मात्रै हो। अब नेक्स्ट इक्जाम्पल हेरौँ है त। हामीसँग नेक्स्ट क्वेसन छ, solve sin x cos x dx plus sin y cos y dy equal to 0। ल यसलाई अब सल्भ गरौँ है त। सो सुरुमा त हामीलाई डेरिभेटिभको बेसिक कन्सेप्टहरू चाहिन्छ नै। बेसिक कन्सेप्टहरू भयो भने मात्रै बल्ल हामीले एक्ज्याक्ट बनाउन सजिलो हुन्छ। हामीसँग sin x cos x dx plus sin y cos y dy equal to 0, यो हामीलाई गिभन छ। अब यो sin x र cos x सँगै छ भनिसकेपछि के को चाहिँ डेरिभेटिभ हुन्छ त यो भन्ने कुरा हामीले छुट्याउनु पर्ने हुन्छ। जस्तो एउटा मैले यहाँनिर sin square x को डेरिभेटिभ कति हुन्छ यहाँ रफली गरी हेरौँ। Derivative of sin square x कति हुन्छ त? यसको डेरिभेटिभ हामी कसरी गर्छौँ? Derivative of sin square x, यसलाई एक फेर sin x को रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ र into derivative of sin x upon dx गर्छौँ हैन त। sin square x को डेरिभेटिभ तल sin x भएपछि पावर रुल अप्लाई गर्न सकिन्छ, 2 sin x अनि sin x को डेरिभेटिभ cos x। यदि 2 sin x cos x हुन्छ भने sin square x को डेरिभेटिभ बनाउन मिल्दो रहेछ। अब यहाँनिर हामीसँग 2 sin x cos x त छैन, 2 मा के अरे sin x cos x मात्रै छ। सो दुवैतिर 2 ले पहिला मल्टिप्लाई गर्ने, 2 ले मल्टिप्लाई गरिसकेपछि बल्ल यसलाई एक्ज्याक्ट डेरिभेटिभको फर्ममा लेख्न सकिन्छ। सो हामीले पहिला के गर्नु पर्यो त? Multiplying both side by 2, both side by 2, 2 ले पहिला मल्टिप्लाई गरौँ। 2 sin x into cos x dx plus 2 sin y into cos y dy equal to 0। अघि भर्खर मैले यहाँनिर साइडमा देखाइदिइहालेँ, 2 sin x cos x भनेको के को डेरिभेटिभ भयो। अब यो dx उता जाँदाखेरि 2 sin x cos x dx भनेको d sin square x मात्रै लेख्न मिल्छ। यसको ठाउँमा हामीले d sin square x लेख्न मिल्ने भयो। यहाँ पनि त्यही फर्मेटमा छ नि त, y मात्रै छ भनेपछि यसलाई d sin square y लेख्न मिल्ने भयो र यतापट्टि 0 को 0 नै राखिदियौँ। अब डेरिभेटिभ हटाउनको लागि त हामीले गर्ने भनेको इन्टिग्रेसन नै हो, त्यही भएर integrating on both side, integrating on both side, दुवैतिर हामीले यसलाई इन्टिग्रेसन गरेर हेरौँ। Integration d sin square x plus integration d sin square y equals to integration 0 dx। Dx dy यता 0 भएको भएर हामीलाई त्योसँग खासै मतलब हुँदैन। अब sin square x को अब यहाँ डेरिभेटिभ र एन्टी डेरिभेटिभ सँगै छ भने त यो त हटिहाल्छ। सो यहाँ कति भयो त? Therefore sin square x plus यसमा पनि sin square y भयो। एक्ज्याक्ट बनाइसकेपछि डेरिभेटिभ र एन्टी डेरिभेटिभ अटोमेटिक रूपमा एलिमिनेट भइ नै हाल्छ, इक्वल्स टु कन्स्ट्यान्ट। यो चाहिँ के भयो त? यसको रिक्वायर्ड आन्सर भयो sin square x plus sin square y equal to c, which is the required answer, which is the required answer. यसरी हामीले एक्ज्याक्ट बनाएर इक्वेसनहरू, डिफरेन्सियल इक्वेसनहरू सल्भ गर्न सक्छौँ। ओके, ठिक छ है।
ल, अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हामीसँग छ solve x square plus x y square dx plus x square y plus y square dy equal to 0। अब हामीलाई के चाहिँ सजिलो हुने भयो त भन्दा भेरिएबल सेपरेट फर्ममा छ भने चाहिँ त्यसलाई एक्ससँग डिएक्स वाइसँग डिवाई सँगै राख्न सकिन्छ। यदि भेरिएबल सेपरेट गर्न मिल्ने छैन, जुन जुन टर्मलाई भेरिएबल सेपरेट गर्न मिल्दैन त्यो टर्मलाई हामीले एक्ज्याक्ट बनाउँछौँ। ल, यसमा पनि अब अघिकै जसरी हामी सल्भ गर्दै जाउँ, पहिला सुरुमा गिभन लेखौँ x square plus x y square dx plus x square y plus y square dy equals to 0। यहाँनिर अब हामीले के गर्नुपर्ने छ, पहिला यसलाई ब्राकेट ओपन गरौँ। Or x square dx plus x y square dx plus x square y dy plus y square dy equals to 0। अब यो x square dx र y square dy त अलरेडी भेरिएबल सेपरेट भइसकेको छ, यसलाई अहिले हामीले केही पनि गर्नु पर्दैन, यसलाई जस्ट हामीले जस्तो छ त्यस्तै नै अरेन्ज गरेर राखौँ। अब यहाँनिर x y square dx र x square y dy लाई के को डेरिभेटिभको फर्ममा लेख्न मिल्छ त, एक्ज्याक्ट कसरी बनाउन सकिन्छ त्यो कुरा म यहाँ साइडमा फेरि एउटा रफ गरेर देखाउँछु। यहाँ एक्स स्क्वायर र वाइ स्क्वायर इन्भल्भ भएको हुँदाखेरि हामीले यहाँनिर के बुझ्न सकिन्छ त भन्दा derivative of x square into y square गर्दा कति होला त, यो कुरा पहिला हामीले हेरौँ है। यहाँनिर यो यसमा त प्रोडक्ट रुल लाउनु पर्यो नि त, x square into dy square by dx plus y square dx square by dx गर्न सकिन्छ। अब dy square by dx को डेरिभेटिभ तल रेस्पेक्ट मिलाउने हो भने 2y dy upon dx plus y square into 2x हुने भयो। अब यो dx लाई एलसिएम लिने हो भने हाम्रो के आउने भयो त भन्दा 2x square y dy plus 2y square x dx by dx आयो। ठिक छ। भनेपछि त हामीले यो dx dx cancel गर्ने हो भने derivative of x square into y square को ठाउँमा हामीले के लेख्न सकिँदो रहेछ, 2x square y dy plus 2y square x dx। अब यो फर्मेट ठ्याक्क यो जुन छ नि यो यहाँनिर छ कि छैन हेर्नु पर्यो के। एक्स स्क्वायर y dy र हामीसँग y square x dx त छ, तर 2 छैन। भनेपछि त हामीले 2 ले फेरि यहाँनिर मल्टिप्लाई गर्नुपर्ने भयो। 2 ले मल्टिप्लाई गर्नको लागि त यो टर्मलाई मात्रै 2 ले मल्टिप्लाई गर्ने भएको भएर 1/2 त थप्नु पर्यो। अब ठ्याक्कै यही फर्मेटमा लेखिदिउँ, 2x square y dy plus 2xy square dx। ए माथिको टर्मलाई अरेन्ज गरेको मात्रै हो, एक्स स्क्वायर dx एकातिर, y square dy एकातिर, र यो बिचको दुईवटालाई हामीले एक्ज्याक्ट बनाउनको लागि 1/2 बाहिरपट्टि राखेर 2 चाहिँ भित्र पठाइदियौँ। 2/2 थपेको त हो नि है। हामीले एक्ज्याक्ट बनाउन कोसिस गरिरहेको छौँ। So x square dx plus y square dy plus 1/2 into यसको ठाउँमा के लेख्न मिल्ने भयो त derivative of x square into y square लेख्न मिल्ने भयो, इक्वल टु 0 छँदैछ है, इक्वल टु 0 छँदैछ। अब हामीले इन्टिग्रेटिङ अन बोथ साइड गर्न सकिन्छ। यिनीहरूलाई पनि एक्ज्याक्ट बनाएर डेरिभेटिभको फर्ममा लेख्दा पनि हुन्छ, होइन भेरिएबल सेपरेट फर्ममा भइसकेपछि हामीले एकै फेर इन्टिग्रेसन गर्न पनि सक्छौँ। So integrating on both side, integrating on both side, अब हाम्रो काम एक्ज्याक्ट बनाइसकेपछि त इन्टिग्रेसन गर्ने हो। Integration x square dx plus integration y square dy plus 1 by 2 integration derivative of x square into y square equal to integration 0 dx। X square को integration x cube by 3 plus y square को integration y cube by 3 plus 1 by 2 यतापट्टि छँदैछ, integration of derivative x square y square भनेको x square into y square। अब यतापट्टि कन्स्टेन्ट c। अब यता यो एलएचएस को जुन डेनोमिनेटरमा 3 र 2 छ, यसलाई एलसिएम लिँदाखेरि 6 आउँछ। सो हामीलाई 6 क्यान्सल गर्न सजिलो होस् भनेर हामीले के गर्यौँ त, कन्स्टेन्टको ठाउँमा c by 6 राख्यौँ। त्यो चाहिँ हामीले चाहिए अनुसार लेख्न सक्छौँ। कन्स्टेन्टको ठाउँमा हामीले चाहिए अनुसार कन्स्टेन्ट लेख्न सक्छौँ एलएचएससँग अरेन्ज हुने गरी। ल, अब यहाँनिर 6 एलसिएम आयो भने, 6 एलसिएम आयो भने माथि के हुन्छ त, हेरौँ है त। 2 र 3 को एलसिएम त 6 आयो। So 2x cube plus 2y cube plus 3x square y square equal to c by 6। 6 र 6 क्यान्सल भयो। Therefore 2x cube plus 2y cube plus 3x square y square equal to c is the required answer। यसको required answer यति नै भयो। अब यो कन्स्टेन्ट टर्म चाहिँ हामीले चाहिए अनुसार अरेन्ज गर्न सक्छौँ, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। कन्स्टेन्ट टर्म हामीलाई जे चाहिएको छ त्यो अरेन्ज गर्न सक्छौँ। यो माथिपट्टिको यो जुन डेरिभेटिभ गरेर देखाएको छु, यो पार्ट चाहिँ हामीले इक्जाममा लेख्नुपर्ने होइन, आफूले बुझ्नको लागि चाहिँ यो रफली हामीले यसरी चेक गर्न सक्छौँ डेरिभेटिभ गरेर। ओके, अब एउटा लास्ट क्वेसन हेरौँ एक्ज्याक्ट फर्मको लागि। हामीसँग छ solve dy upon dx equal to y minus x plus 1 upon y minus x plus 5। यसको सल्युसनमा यसलाई पनि हामीले अब एक्ज्याक्ट कसरी बनाउने भन्ने कुरा सोच्नुपर्ने हो। अब भेरिएबल सेपरेट छ भने त्यसलाई सेपरेट गरिदिइहाल्ने र बाँकी रहेकोलाई एक्ज्याक्ट बनाउने, मेन यसको प्रोसेस भनेको नै त्यही हो। Y minus x plus 1, y minus x plus 5। अब x dx y dy हरू बनाउन त क्रस मल्टिप्लाई गर्नु पर्यो। सो यहाँनिर y dy minus x dy plus 5 dy, यो y minus x plus 5 ले dy लाई मल्टिप्लाई गर्यौँ। त्यसपछि dx ले यतापट्टि मल्टिप्लाई गरिदिउँ त y dx minus x dx plus dx। अब भेरिएबल सेपरेट भएको टर्मलाई त हामीले जस्ट अरेन्ज गर्दा भइहाल्यो। Y dy यहाँनिर छ, त्यसपछि यो x dx लाई अगाडि ल्याउने हो भने प्लस x dx हुन्छ, 5 dy पनि यो भेरिएबल सेपरेटकै फर्ममा छ र यो प्लस dx लाई माइनस dx लेख्न सकिन्छ, अनि minus x dy minus y dx equal to 0। सबैलाई लेफ्ट ह्यान्ड साइडमा ल्यायौँ। अगाडिको यो चारवटा भेरिएबल सेपरेट भइसकेको छ। अब यो पछाडिको दुईवटामा चाहिँ x र y mix-up छ, भनेपछि यसलाई एक्ज्याक्ट बनाउनु पर्यो, यिनीहरूलाई एक्ज्याक्ट बनाउनु पर्दैन। अब एक्ज्याक्ट नबनाइकन हामी इन्टिग्रेसन गर्न सक्छौँ। यसलाई अहिले यत्तिकै राखिदिउँ है त। Plus 5 dy minus dx, minus common लिने हो भने x dy plus y dx भयो। अब यो फर्मुला त हामीले अघि लेखेको तिनवटा मध्ये कुनै एउटा फर्मुलासँग म्याच भएको छ। X dy plus y dx भनेको त डेरिभेटिभ अफ xy हो। त्यो फर्मुला अनुसार हामीले यसलाई एक फेर एक्ज्याक्ट बनाइदियो अनि मात्र इन्टिग्रेसन गर्छौँ। X dx plus 5 dy minus dx minus यसलाई derivative of x into y लेख्न मिल्छ।
अब बल्ल हामीले के गर्दैछौँ त? इन्टिग्रेटिङ गर्दैछौँ दुवैतिर। So integrating on both side, integrating on both side. Job exact बनाउँछौँ र भेरिएबल सेपरेट हुन्छ, त्यसपछि हामीले इन्टिग्रेसन गर्न मिलि नै हाल्छ है। अब इन्टिग्रेसन गरेर हेरौँ। यहाँनिर or integration y dy plus integration x dx plus integration 5 dy minus integration dx minus integration derivative of x into y equal to integration 0 dx. Y को integration y square by 2, x को integration x square by 2, 5 बाहिर आयो, 1 को integration y, 1 को integration x, derivative of xy भइसकेपछि यसलाई xy लेख्न मिल्छ र यतापट्टि c by 2 लेख्ने, किनकि यतापट्टिको LHS को डेनोमिनेटरमा 2 छ। सो हामीले के गर्न सकिन्छ? 2 एलसिएम लिन सकिन्छ। 2 एलसिएम आउने हो भने y square plus x square plus 2 5 10 y minus 2x minus 2xy, यसको होल डिभाइडमा हामीले 2 राख्छौँ। यतापट्टि पनि c by 2 भयो भने 2 र 2 cancel, therefore x square plus y square minus 2x plus 10y minus 2xy equal to c is the required answer. Is the required answer. I hope आजको भिडियोबाट तपाईहरुले एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन कसरी सल्भ गर्ने भन्ने कुराहरू सिकिसक्नु भएको छ र अझै पनि केही कन्फ्युजनहरू हुन सक्छ, केही क्वेसनहरू सल्भ गर्दा गर्दै नमिलेको हुन सक्छ। त्यसको लागि तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ अथवा मलाई डाइरेक्टली इमेल गर्न पनि सक्नुहुन्छ। सबै साथीहरूमाझ यो भिडियो सेयर गर्न नबिर्सनु होला र च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। Thank you so much.